गुड मर्निङ दादा। गुड मर्निङ मेरो भाइ। दादा, हामी के साथी साथी भएर पोखरा घुम्न जाने भनेको, मलाई 10,000 दिनु न ल। मसँग पैसा धेरै त छैन यार भाइ, उता दराजमा मेरो पर्स छ, त्यहाँ हेर जति पैसा छ त्यति लिएर जाऊ न ल। ए हस् दादा, हस्। दादा यहाँ त जम्मा 4,000 छ त, अनि मलाई त 10,000 चाहियो। अँ धेरै छैन, 4,000ले मैले के गर्ने हो र? साथीहरू सबै 10-10 हजार लैजानु भनिरहेछ। ए मलाई चाहिएन हजुरको पैसा। के रे चाहिएन अरे? 4,000ले मैले के गर्ने हो र? 10-10 हजार उठाइदिनु भनेको 4,000 चाहिएन मलाई। भाइ तेरो दाइसँग त्यति धेरै पैसा छैन नि, तँलाई कति दुःखसँग मैले पालेको छु थाहा छ तँलाई? तैँले जे भनेको छ त्यही पुर्याइदिएको थिएँ, अहिले मसँग छैन त अनि मैले के गर्नु? कति गाह्रो छ मलाई थाहा छ। पैसा कमाउनु भनेर म पनि विदेश गएँ, विदेश गएर हेर यो हालतमा फर्केर आउनु परिरहेको छ। मलाई पनि रहर थियो नि विदेश गएर टन्न पैसा कमाएर मेरो भाइलाई चाहिँ खुसीमा राख्न, मेरो भाइले जे भने त्यही पुर्याइदिने मलाई पनि रहर थियो नि। तर के गर्नु, सोचे जस्तो नहुने रहेछ। विदेश गइयो, अलिकति कमाइ हुन थालेको थियो, एक्सिडेन्टमा परेर यी अपाङ्ग भएर बेडमा बसिरहनु परेछ। छैन भाइ छैन, बरु यस्तो गर, मैले चिनेको एकजना साथी छ, त्यो साथीलाई चाहिँ म फोन गरेर भनिदिन्छु कामको लागि, र त्यहाँ गएर काम गर, हुन्छ? काम खोजिदिनुहुन्छ? हस् दादा, म पैसाको लागि जे पनि गर्छु। एउटा कुरा सुन फेरि, म काम लगाइदिन्छु त्यो साथीलाई भनेर, पहिलो महिनाको सेलेरी चाहिँ तैँले मलाई दिनुपर्छ, बुझिस्? पहिलो सेलेरी। हस् दादा, हस् हस्। ल भाइ, तेरो काम चाहिँ पक्का भयो, तँ चाहिँ जा अब काम गर्न जा है त। हस्, मेरो पहिलो कमाइ चाहिँ हजुरलाई दिन्छु। हस्।
धड्कन बिना पूर्व कहाँ सम्भव छ र पश्चिम बिना, जीवन कहाँ सम्भव छ र जन्म बिना, मनै कहाँ सम्भव छ र तिमी बिना।
आयो त सेलेरी आयो, दादालाई पैसा दिन्छु भनेको थिएँ, दादालाई दिनु पर्यो, पहिलो कमाइ हो नि त मेरो। दादा लनु पैसा, मेरो भाइ आइपुग्यो। ल ल, बधाई छ मेरो भाइलाई, काम गरेर सेलेरी लिएर आउनु भएछ है। खैले त तेरो एक महिनाको कमाइ होइन, तेरो यही हो, तेरो एक महिनाको। हजुर यति हो दादा मेरो, चाहिएन मलाई। हजुरलाई थाहा छ मैले कति मेहनत गरेर कमाएको छु त्यो पैसा, मेरो पसिना गएको छ त्यसमा। मलाई भोक पनि नबनेर, निन्द्रा पनि नबनेर कमाएको पैसा हजुरले त्यसरी फालिदिने? हजुरलाई के थाहा कति मेहनतले कमाएको छु त्यो पैसा। आज आएर मलाई थप्पड लगाइछ होइन। ठिक छ भाइ, खुसी लाग्यो, खुसी लाग्यो भाइ, खुसी लाग्यो। मैले नि तँलाई एउटा पाठ सिकाउनु लगाइरहेको थिएँ, अरूको कमाइमा पैसा उडाउनु, मोज मस्ती गर्नु र आफ्नो कमाई आफ्नो पसिना कस्तो हुँदैछ भनेर पाठ पढाउनु लगाइरहेको थिएँ भाइ। थाहा पाइस् नि अब त आफ्नो कमाई भनेको कस्तो हुन्छ, आफूले पसिना चुहाएर कमाएको पैसामा कति माया लाग्दो रहेछ। अनि अरूको कमाइमा खुसी हुनुभन्दा नि भाइ आफ्नै कमाइमा खुसी हुन सक्नुपर्छ, मेहनत गर्नुपर्छ भाइ। सानैमा बाबा मम्मीले छोडेर जानुभयो, तँलाई कति दुःख गरेर हुर्काएँ मैले, यत्रो ठुलो बनाएँ। त्यही भएर अब तैँले पनि सोच्नुपर्ने बेला छ भाइ, सोच्नुपर्छ। सरी दादा, मैले हजुरको मन दुखाएँ। मेरो मम्मी भने पनि, बाबा भने पनि, दाई भने पनि, साथी भने पनि हजुर त हुनुहुन्छ नि।
हजुरले मेरै लागि भन्नुभएको रहेछ, तर मैले चाहिँ बुझिनँ। सरी दादा, मलाई माफ गरिदिनु होला। अब मैले हजुरको कहिल्यै मन दुखाउने छैन।
सम्भव छ र जन्म बिना।
मेरो भाइ, मैले तँलाई त एउटा पाठ सिकाएको मात्रै हो। निराश नहो भाइ, निराश नहो, म तेरो दाइ हो नि।